यो नेताहरूले यो देशलाई कहाँ लान खोजेको, कस्तो बनाउन खोजेको? भारतमा तपाईको यत्रो नेताहरू विदेश पालैसँगले जानुपर्ने कारण के हो, किन हो, के माग्न जाने हो? यस्तो भलबाढी भूकम्प पीडित जनताको बिहालत छ। एउटा बसोबास उनीहरूको कासबासको व्यवस्था गर्दैन सरकार, एउटा देशको अभिभावक, तर एउटा भेडागोठ लिएर विदेश भ्रमणमा जान्छ, भेडागोठ चाहिँ राज्य मन्त्री बनाउँछ, सुविधा खान्छन्, गरिब जनतालाई कर तिराउँछन्, करबाट चलेका व्यक्तिहरू सुविधा खाएर बस्न यिनीहरूलाई लाज सरम घिन धर्म केही पनि भएन। गरिब जनताको हालत के छ? यत्रो 20-22 सय उद्योग कल कारखाना बन्द गरे, अहिले चाहिँ विदेशमा गएर जागिर खान विदेश जानुपर्ने छ। हरेक ठाउँमा रोजगारी छैन, दुनियाँको छोराछोरी चाहिँ तपाईँको विदेशमा गएर बेचिएको छ। नेपालमा कुनै पनि एउटा रोजगारी दिन नचाहने, सरकारी जग्गा जमिनमा चाहिँ यिनीहरूका हस्पिटल खोल्ने, यिनीहरूको चाहिँ सुपर मार्केट खोल्ने अनि नेपालीलाई विदेश जा भनेर पठाउने, यो कुन खालको नयाँ नेपाल हो? नेपालीले यो चाहेको त होइन। शिक्षा दीक्षा फ्री हुनुपर्ने, यिनीहरू प्राइभेट खोलेका छन्, बर्मा लुट गरेका छन्। नेपाली जनताको हालत यस्तो छ, भारतले यस्तो हस्तक्षेप गरिराखेको छ, कोही बोल्दैनन् एक शब्द। यिनीहरूसँग के भारतसँग बोल्न आँट नआएर हो त? आँट थियो भने त बोल्नुपर्ने हो, त्यो बाँध फुटाउनु पर्ने हो। हाम्रो भूमि कहाँ हो, हाम्रो नक्सा कहाँ छ, किन खोजिँदैन, किन सोधपुछ गरिँदैन? नेपालमा के बुद्धिजीवी भन्ने व्यक्तिहरू छैनन्? हुन त ठुल्ठुला विज्ञ बुद्धिजीवी भनिन्छ, यिनीहरूले किन बहस गर्न चाहँदैनन्? किन नेताको आश गरेर चाहिँ यो फटाहा नेताहरूको आश गरेर किन बसिरहने? हामी कहिलेसम्म बस्ने? हाम्रो भूमिलाई एउटा सुरक्षित गर्न नसक्ने अनि तपाईँको चाहिँ सिमानामा सुरक्षाकर्मी राख्न नसक्ने, ती सुरक्षाकर्मीलाई बोर्डरमा लगेर राख्नु पर्दैन? प्रत्येक हरेक देशमा बोर्डरमा राख्छ सुरक्षाकर्मीलाई, जनताको कर खुवाएर चाहिँ उनीहरूलाई जागिर खुवाएको छ। देश र जनताका लागि तिमीहरूले सुरक्षित जनतालाई बनाऊ, सुरक्षित राष्ट्रलाई बनाऊ भनेर हो। नेताको घरमा नेतालाई सल्युट हाँक्नका लागि हामीले कर तिरेको होइन। यो सुरक्षाकर्मीलाई मेरो अनुरोध छ। अनि हाम्रामा जति पनि सुरक्षाकर्मीहरू छन्, अलिकता देश र जनताप्रति वफादार होइदिनु पर्यो, नेताप्रति वफादार होइन। सुविधा खानका लागि तपाईँहरू वफादार नहोइदिनुहोस्। भारतले यस्तो हस्तक्षेप गर्छ। म प्रत्येक नेपालीलाई मेरो अनुरोध छ, म निवेदन गर्छु प्रत्येक नेपालीलाई, नेपालमा भएका नेपाली दाजुभाइ छोराछोरीहरूलाई भारतमा गएर जागिर नखाऊ। भारतलाई तिमीहरूले सुरक्षित बनाउँछौ, भारतको चाहिँ बोर्डरमा तिमीहरू बस्छौ, दुई पैसाका लागि भारतमा गएर सुरक्षा दिने हुन्छौ, तर आफ्नो भूमिलाई चाहिँ यहाँ यत्रो थिचोमिचो हुँदाखेरि पनि भारतले त्यो सोच्दैन। त्यसले गर्दाखेरि प्रत्येक नेपालीले जागिर भारतमा गएर जागिर खान छोडौँ, नेपालमा कुदो कोदालो गरौँ, ढिँडो पिठो सिस्नो खाउँ। भारतमा गएर कुनै पनि युवाले चाहिँ जागिर नखाउँ। भए भरका आर्मीमा लाग्ने भाइ भतिजालाई मेरो अनुरोध छ, छोडेर आउनुहोस्, मेरो मातृभूमिलाई सम्झेर आउनुहोस्। तपाईँहरू देश छ भने हामी छौँ, देश छैन भने हामी छैनौँ। हामीले धेरैवटा ठाउँमा देखेका छौँ। भुटानबाट चाहिँ खेद्यो, किन भारतमा राखेन, नेपालमा पठायो। टिबेटबाट चाहिँ चाइनाले क्याप्चर अब टिबेटलाई गर्दाखेरि अहिले एउटा दलाई लामा खोजेर किन हिँड्छन्? विकास गर्नु विधि चाइनाले गरिदिएको छ, तर त्यहाँ उनीहरू स्वतन्त्र छैनन्। त्यसले गर्दा टिबेटियनहरू एउटा दलाई लामा खोजेर हिँड्छन्। मातृभूमिलाई सुरक्षित गरौँ। युवावर्ग पार्टीको झोले झन्डे बनेर कुनै पनि शिक्षित वर्ग भनाउँदा युवाहरू किन लाग्दैछौ, मैले बुझ्न सकेको छैन। होला सीमित व्यक्तिले त पैसा कमाउँछौ मजाले, उनीहरूले चाहिँ पल्सर किनिदेलान्, पैसा देलान्, मस्ती नै होला। तर छोराछोरी भावी सन्तानका लागि पनि बाटो हेरौँ। एउटाले खाएर हुँदैन, 2.5-3 करोड नेपालीले खानुपर्छ, बाँच्न पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि शिक्षा दीक्षा हुनुपर्छ। जति पनि यी प्राइभेट हस्पिटल छ, प्राइभेट स्कुलहरू, कलेजहरू छ, यो सरकारीकरण हुनुपर्छ। एक भयो भनेदेखि कसैलाई भेदभाव हुँदैन। अहिले यहाँ एकदमै हाई लेभल लो लेभल भएको कारणले अब सरकारी जति त सबै बन्द हुने स्थितिमा छन्, गर्दैछन्। त्यसले गर्दाखेरि एकजुट भएर लाग्नको लागि सम्पूर्ण देशव्यापी देश विदेश जहाँसुकै बसेर दुःख गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, तिमीहरू आऊ, आफ्नो देशमा बसेर दुःख सुख गरौँ। हाम्रामा भोकले मरेको इतिहास छैन। 238 वर्ष राज संस्था राणाहरूले शाहहरूले यो देशलाई बचाएका थिए। हामीलाई भोकले पनि मारेको थिएन, हामी मरेका पनि थियौँ। अहिले किन घरबाट उपचार नपाएर झ्यालबाट हाम फालेर मर्नु पर्यो? उपचार पाइँदैन। उपचार गर्नु पर्यो भने घाँटीको गरे नाइटाको, नाइटाको गरे घाँटीमा उपचार हुन्छ। यस्तो खालको नीति हामीलाई चाहिँदैन। प्रत्येक नेपाली एकजुट भएर लागौँ। अब यिनीहरूको प्रतिकारमा प्रत्येक नेपाली चाहिँ उत्रिन आवश्यक भइसक्यो। देश गुम्यो भने भोलि फर्काउन सक्दैनौँ है मित्र हो, दाजुभाइ दिदीबहिनी हो। भारतमा हाम्रो भूमि हजारभन्दा पनि बढी मिचिएको छ। हामीले खोज्न सक्यौँ, हामीले त्यो फर्काउन सक्यौँ, सकेका छैनौँ। पृथ्वीनारायण शाहले जति जोडिदिएको थियो, एकीकरण गरिदिएको थियो, त्यसलाई बाँडेर अंश लाएर सेकेन्ड राजाहरूले खान खोज्दैछन्। यहाँ कतिवटा राजा, कहाँ कहाँका राजाहरू, कुन कुन राजा आउँछन्, अब यिनीहरूको नाम थर गोत्रो चाहिँ अब भविष्यले बताउला। त्यसले गर्दा प्रत्येक नेपालीलाई मेरो अनुरोध छ, एकजुट भएर लागौँ। यो जात त्यो जात भन्ने होइन, हामी एउटै पुरुष र मरद, औरत र मरद मात्रै हो, दुई जात मात्रै हौँ। त्यसले गर्दाखेरि हामीले यो देशलाई बर्बाद भइसक्यो। सडक छैन, पानी छैन, महँगी बढेको छ, गरिबले खान नसक्ने स्थिति छ। मठ मन्दिरमा गयो भने सब मागी खाने भएको छ। नेपालीको छोराछोरी हाम्रो देशमा पर्यटक, जडीबुटी, कृषि, खोला नालाको देश हो यो। विश्वमा मैले हेर्दाखेरि नेपाल जस्तो सम्पन्न राम्रो देश संसारमा कहीँ पनि म देख्दिनँ। त्यसले गर्दाखेरि सबैको हातेमालोले हामी एकजुट भएर लागौँ। यी नेतालाई अब नेपाली, प्रत्येक नेपालीले स्वाभिमानी नेपाली नभनौँ, प्रत्येक नेपालीले यिनीहरूलाई अब बहिष्कार गरेर यिनीहरूलाई चार पाटा मुडेर नेपालीले अब खेद्ने दिन आउँदैछ। यो हामीले यो गर्नै पर्छ यो देशमा, होइन भने अब यहाँ धेरै गरिब जनताले आत्महत्या गर्नुपर्ने स्थिति आइराखेको छ। त्यसले गर्दा म सम्पूर्ण देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, अब देशप्रति वफादार भएर लागौँ है भन्न चाहन्छु। धन्यवाद।